ब्रिटेनको युनिभर्सिटी कलेज लन्डन अथवा धेरै थुप्रै यस्तै अध्ययनहरूले के देखाएको छ भने एडिएचडी नभएका बच्चाहरूभन्दा एडिएचडी भएका बच्चाहरूमा औसत आयु चाहिँ 5देखि 11 वर्ष कमी हुने गरेको देखाइएको छ। र यसमा चाहिँ नि हाम्रा एडिएचडी भएका बच्चाहरूमा हुने उनीहरूमा भएको इम्पल्सिभिटी, जो एक्कासी केही काम गरौँ भन्ने हुन्छ उनीहरूमा, इनएटेन्सन जसलाई हामी ध्यान नदिने भनेर भन्छौँ, र रिस्क टेकिङ बिहेभियर, उनीहरूले रिस्की कामहरू पनि गर्ने इम्पल्सिभिटीको कारणले गर्दाखेरि, र केहीमा चाहिँ त्यही एडिएचडी सँगसँगै हुने अन्य मेन्टल हेल्थ इस्यु भनेर भनिएको छ, जस्तो कि एन्जाइटी, डिप्रेसन जस्ता समस्याको कारणले गर्दाखेरि अनि कतिपय बच्चाहरूमा त अझ सब्सटान्स एब्युज है भनेको चाहिँ लागु पदार्थ दुर्व्यसनी र फिजिकल हेल्थ इस्यु भनेको चाहिँ नि उनीहरूमा लाग्ने चोटपटकको कारणले गर्दाखेरि उनीहरूको औसत आयु चाहिँ घटेर गएको देखिन्छ। तर यो कुरालाई चाहिँ हामी अभिभावकहरूले बुझ्न सक्यो, समयमै चिन्न सक्यो आफ्नो बच्चालाई र समयमै उपयुक्त उपचार गराउन सक्यो भनेदेखि चाहिँ यस्तो समस्या जुन औसत आयु घटेको छ, घट्न सक्छ भनेर भनिएको छ, त्यो कुरालाई चाहिँ राम्रो गराउन सकिन्छ। अब हाम्रो बच्चालाई एडिएचडी कसरी चिन्ने होला, तपाईँले भन्न चाहिँ भन्नुभयो भनेर भन्नुहुन्छ भने बच्चामा एडिएचडी भनेको एटेन्सन डेफिसिट, कुनै पनि कुरामा हाम्रो बच्चाहरूले ध्यान दिँदैनन् भने, जस्तो कि पढाइराखेको बेलामा ध्यानै दिँदैन, कुनै तपाईँले एउटा कुरा भनिराख्नु भएको छ उसले त्यो ध्यान त्यतातिर लामो समयसम्म दिँदैन, तपाईँले कुनै कथाहरू सुनाइरहनु भएको छ ध्यानै दिँदैन, म्याथमेटिकल प्रब्लमहरू गरिराखेको छ बच्चाले त्यसमा ध्यानै दिँदैन होइन। अनि इम्पल्सिभ हुन्छ बच्चा भनेको चाहिँ नि तपाईँको एक्कासी केही गरिहाल्ने स्वभाव हुन्छ उसको। जस्तो सँगसँगै हिँडिराख्नु भएको छ भने दौडेर गएर एउटा रुख छ अगाडि भने रुख चढ्ने स्वभाव हुन्छ, अथवा लाइनमा बसिराखेको छ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि बिचमै छोडेर अर्कै काम गर्ने अथवा त्यो लाइनमा बस्न नसक्ने हुनसक्छ है। अनि अर्को चाहिँ हाइपर एक्टिभ बिहेभियर भनेको ऊ चाहिँ चाहिने भन्दा अरू बच्चाहरूभन्दा धेरै नै चञ्चले हुने अथवा अत्यधिक चञ्चले हुने चाहिँ स्वभाव हुन्छ है त। यदि तपाईँको बच्चामा यस्ता लक्षणहरू छ भने एडिएचडी पो हो कि भनेर शङ्का गरेर तपाईँको बालरोग विशेषज्ञ अथवा मनोरोग विशेषज्ञ चाइल्ड साइकियाट्रिस्टसँग परामर्श लिनुहोला है त।